नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। इसाई धर्मावलम्बीहरूले क्रिस्चियन धर्मका प्रवर्तक येशू ख्रिस्टको जन्मोत्सव नेपालमा पनि आज विशेष उत्साहका साथ मनाउँदैछन्। इस्वी सम्वत अनुसार हरेक वर्षको डिसेम्बर 25लाई क्रिसमस डेका रूपमा मनाउने गरिएको छ। नेपालमा 8500 गिर्जाघर र 30 लाखभन्दा बढी क्रिस्चियन धर्मावलम्बी रहेको सरकारी तथ्याङ्क छ। क्रिसमस दिवसको पूर्व सन्ध्यामा गैराती काठमाडौँको ठमेल, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थलमा विशेष महोत्सवको आयोजना गरिएको थियो। क्रिसमसको अवसर पारेर राष्ट्रिय क्रिस्चियन महासंघले आज दिउँसो राष्ट्रिय नाचघरमा विशेष महोत्सवको आयोजना गरेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले क्रिसमसका अवसरमा शुभकामना दिँदै यस्ता पर्वले आपसी सद्भाव, प्रेम र एकता वृद्धि गरी दिगो शान्ति र समृद्ध मुलुक निर्माणमा एकजुट हुन सबैमा प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न दलका नेताहरूले पनि क्रिसमस डेको अवसरमा शुभकामना दिँदै सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। नेपाली कंग्रेसले संविधानप्रति असन्तुष्ट पक्ष सबैलाई समेटेर संविधान कार्यान्वयनमा लाग्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा आज बसेको कंग्रेसको वर्तमान र पूर्व पदाधिकारीको संयुक्त बैठकले प्रतिपक्षी एमाले सहित मधेसी मोर्चालाई समेत मान्य हुने गरी संविधानको स्वीकार्यता बढाउनु पर्ने निष्कर्ष निकालेको हो। आजको बैठकमा छलफल नसकिएकाले संविधान संशोधनबारे भोलि बिहान 8 बजे पुनः छलफल गरेर निष्कर्ष निकाल्ने सहमति भएको कंग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले जानकारी दिनुभयो। संविधान संशोधन, निर्वाचन लगायत समसामयिक राजनैतिक विषयमा छलफल गर्न कंग्रेसले वर्तमान र पूर्व पदाधिकारीको बैठक बोलाएको हो। संसदको सबैभन्दा ठूलो दल भए पनि विद्यमान गतिरोध अन्त्यका लागि नेतृत्वदायी भूमिका निर्वाह नगरेको भन्दै सत्तारूढ कंग्रेसको आलोचना हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नवलपरासीको कावसोतीमा गैँडाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ, एक वृद्ध घाइते भएका छन्। बिहान घरको आँगनमा आगो तापिरहेको बेला गैँडाले आक्रमण गर्दा स्थानीय 3 वर्षीय बालिका श्वेता महतोको मृत्यु भएको इलाका प्रहरी कार्यालय कावसोतीले जनाएको छ। गैँडाको आक्रमणबाट मृतकी हजुरआमा 70 वर्षीय बुद्धि कुमारी महतो गम्भीर घाइते भएकी छन्। जाडोको समयमा आँगनमा नातिनलाई लिएर आगो तापिरहेको समयमा गैँडाले आक्रमण गरेको हो। घाइते बुद्धि कुमारीको चितवनको भरतपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। यस्तै हात्तीको आक्रमणबाट सप्तरीमा एक वृद्धको मृत्यु भएको छ। भारदह भलुवाका अन्दाजी 60 वर्षीय रघुनाथ खङको गैराती हात्तीको आक्रमणबाट मृत्यु भएको प्रहरीले जनाएको छ। कोचीटप्पु वन्यजन्तु आरक्षबाट निस्किएको दुईवटा हात्तीले घर भत्काउन थालेपछि ज्यान जोगाउन भागेका खङलाई हात्तीले आक्रमण गरेको थियो। 91 जना सवार रसियन सैनिक विमान समुद्रमा खसेर दुर्घटना भएको पुष्टि भएको छ। सोचीबाट आज बिहान उडान भरेको TU-154 सैनिक विमान 20 मिनटमै सम्पर्कविहीन भएको थियो। रुसी रक्षा मन्त्रालयले सो विमान दुर्घटनाग्रस्त अवस्थामा ब्ल्याक सीमा फेला पारेको जनाएको हो। विमानमा सैनिक, सैनिकको साङ्गीतिक समूह र केही पत्रकार सवार रहेको अधिकारीहरूले बताएका छन्। दुर्घटना भएको क्षेत्रमा उद्धार कार्य तीव्र पारिएको छ। सो विमान सिरियाको लाटाकिया क्षेत्रका लागि उडेको बीबीसीले जनाएको छ। दुर्घटनाको कारण भने थाहा हुन सकेको छैन। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।